नमस्कार दर्शकवृन्द, कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। म सूर्य थापा। वाइट हिमाल टेलिभिजन मार्फत विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने कार्यक्रम टक सोको आजको अङ्कमा हामीले विशेष गरी अमेरिकामा नेपालीले भोग्नुपर्ने इमिग्रेसन समस्या र विशेष गरी इमिग्रेसनसँग रिलेटेड कुराकानी र अन्य सामाजिक विषयवस्तुलाई पनि समेट्ने प्रयास गर्नेछौँ। र आज हामीसँग लामो समयदेखि अमेरिकामा रहनुभएका र विशेष उहाँले आफ्नो अमेरिकाको अधिकांश समय यसै क्षेत्र अथवा कानुनी क्षेत्रमा खर्चिरहनुभएका अधिवक्ता गिरिजा गौतम आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। गौतमजी, यहाँलाई स्वागत छ।
नमस्कार, राम्रै छ।
सन्चै हुनुहुन्छ? अमेरिकामा अलिकति व्यस्त जीवन हुन्छ।
जीवन अहिले जहाँ पनि व्यस्त नै हुन्छ, अब अमेरिकामा अलिकति बढी व्यस्त हुन्छ।
हजुर। एउटा नेपाली मानिस अमेरिकामा आएर दौडधुपमा रहँदा कस्तो अनुभव हुँदो रहेछ तपाईँहरूलाई?
दौडधुप हेर्नुहोस्, म नेपालमा हुँदाखेरि पनि दौडधुप चाहिँ नि गर्थेँ नै, किनभने विभिन्न कुरा हुन्थ्यो। अब हामीहरूको जेनेरेसनमा आएर अलिकति काम गर्नुपर्छ भन्ने कुरा हो। उहाँ चाहिँ सबै दौडिया हुँदैनन्, कोही दौडिन चाहनेहरू दौडिन्छन्। यहाँ चाहिँ चाहे पनि नचाहे पनि दौडिराख्नुपर्छ, तर यो दौडको अब बानी भइसक्यो।
हजुर।
हेर्नुहोस्,
करिब जस्तै नेपालमा के हुन्छ भने एउटा मानिस एउटा फ्यामिलीमा एकजना दौड्छ भने 8-9 जना, 7-8 जना, 5-6 जना दौड्न नपर्ने अवस्था हुन्छ। तर अमेरिकामा एउटा परिवारमा सबैजना दौड्नु पर्ने पनि हुन्छ। यो नेपाली परिपाटीभन्दा अलिक भिन्न पनि छ। कतिको गाह्रो हुँदो रहेछ यस परिपाटीमा आफूलाई बदल्नको लागि?
मैले चाहिँ नि त्यसमा ट्रान्जिसन त्यतिको गाह्रो लागेन, किन भन्दाखेरि सुरुमा आउँदाखेरि अमेरिकाको बारेमा पढिएको थियो, यहाँको जनजीवन कस्तो छ भन्ने आइडिया थियो। तर पनि हामी अब नेपाल जस्तो मुलुकबाट आउँदाखेरि यहाँ धेरै कुराहरू नयाँ थियो, कल्चरल सक थियो त्यहाँनिर। तर पनि के थियो भन्दाखेरि यहाँनिर आएपछि सबैजनाले आफ्नो आफ्नो योगदान दिनुपर्छ, आफू आफूले काम गर्नुपर्छ, सबैजनाले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने भएको हुनाले सबैजना त अब त्यतिखेर सुरुमा त म आउँदा एक्लै थिएँ, पछिबाट अब बिहा गरियो, परिवार भए, तर सबैजनाले लागिबिली गरेर आफ्नो सबै जिम्मेवारी अगाडि बढाइन्छ।
हजुर। हजुर, जस्तै तपाईँ अमेरिकामा करिब 20 वर्षभन्दा बढी समय यही क्षेत्रमा अथवा वकालत क्षेत्रमै खटिरहनु भएको छ। एउटा नेपालबाट अमेरिकामा आएर यहीँ पढेर यहीँ एउटा भनिन्छ नि प्रोफेसनल काम हो, सामान्य काम त पक्कै होइन। वकालत क्षेत्रमा अमेरिकन अदालतमा गएर यहाँको कानुनसँग लडेर काम गर्नको लागि कति सहज छ एकजना नेपालीलाई अमेरिकासम्म आएर यहाँको अदालतमा वकालत गर्ने हैसियतसम्म बनाउनको लागि?
तपाईँको हेर्नुहोस्, पहिलो कुरा हरेक कामको हरेक प्रोफेसनको आफ्नै च्यालेन्जेसहरू हुन्छ। आफ्नै मुलुकमा पनि पढेर व्यवसायमा आफूलाई इस्टाब्लिस गर्न चाहिँ सजिलो कुरो हुँदैन।
हजुर।
तर यहाँनिर अब नयाँ मुलुकमा आएपछि त्यो च्यालेन्ज अझ बढी बढ्छ। तर के भने मान्छेले सिकेपछि र प्रयास गरेपछि जे पनि हुन सक्छ। त्यसको लागि आफ्नो पढाइमा एक किसिमको ट्रेनिङ हुन्छ, त्यसपछि व्यवसायमा जानको लागि अलिकति फरक खालको ट्रेनिङहरूको आवश्यकता हुन्छ। तर जुन आफूले आँटेको र आफूले सेट गरेको गोल्सहरू हुन्छ, त्यो गोल्सको लागि गर्नुपर्ने तयारी गरेपछि गर्न सकिने कुरा हो। मैले गरेँ भने यस उसमा चाहने सबैले गर्न सक्छन् भन्ने मेरो धारणा छ।
हजुर, जस्तै तपाईँ करिब 1990को दौरान त्यो समयबाट तपाईँ यो वकालत क्षेत्रमा हुनुहुन्छ, लको क्षेत्रमा काम गरिरहनु भएको छ। यो तपाईँ 1991, 1990बाट त्यतिखेरको सुरु गर्ने क्रममा कस्तो खालको कानुनी समस्या आउँथ्यो आम नेपालीका, अथवा त्यतिखेर तपाईँसँग नेपालीका कानुनी समस्या नै आउने थिएन?
अब यहाँ आउने समस्याहरूमा दुई किसिमका कुराहरू हुन्छन्।
हजुर।
एउटा कुरो के छ भन्दाखेरि नेपालमा भइराखेका संस्था अथवा व्यक्ति अथवा व्यापारीहरूको कुनै यहाँ भएको लिगल प्रब्लम्सहरूको बारेमा एउटा प्रब्लम, त्यो यहाँ पहल भएको छ भने कसरी गर्ने भन्ने कुरा। र अर्को चाहिँ नि जो नेपालीहरू यहाँनिर आएर आफ्नो यहाँ एउटा करियर बढाउन खोजिरहेछन्, पढ्न आएका छन्, यहाँनिर इमिग्रेट गर्न खोजिरहेछन्, उहाँहरूको आफ्नो एउटा अर्कै किसिमको च्यालेन्जहरू हुन्थ्यो। तर पहिला के थियो भने कम्युनिटी सानो थियो र धेरैजसो यहाँ आउने मान्छेहरू चाहिँ नि के भन्दाखेरि केही व्यावसायिक गोल राखेर या बिजनेसको गोल राखेर आउने कुरा थिए भने हरेक समयमा ती गोलहरूलाई भेट्नको लागि यहाँको पोलिसी अनुसार त्यतिखेरकै अलग सेट अफ च्यालेन्जेसहरू हुन्छन्। तर आफूले खोजेको कुरालाई यो मुलुकमा के छ भन्दाखेरि आफूले चाहने हो भने त्यसको लागि बाटो निकाल्न सकिने कुरा हुन्छ।
हजुर।
त्यसको अब कुनै स्पेसिफिक प्रब्लमको बारेमा भन्नुहुन्छ भने म तपाईँलाई त्यो कुरो बताउँछु, तर त्यो आफ्नै किसिमका पहल गर्न पर्ने आवश्यकताहरू थिए, तर बाटोहरू पनि थिए।
हजुर। हजुर, जस्तै 1990मा यहाँले जुन एउटा वकालत काम सुरु गर्दा नेपालीहरू कतिको पाउनुहुन्थ्यो र अहिले तपाईँ 2012मा हुनुहुन्छ, यति बेला कतिको नेपाली तपाईँसँग सम्पर्कमा अथवा कानुनी समस्या लिएर आउने गरेका छन्, कतिको अन्तर पाउनुहुन्छ सङ्ख्यात्मक रूपमा?
सङ्ख्यात्मक रूपमा निश्चित रूपमा अहिले हाम्रो कम्युनिटी निकै ठुलो भइसकेको छ। हेर्नुहोस्, म जुन बेला आएँ, म 1988मा आएको, 98मा आउँदाखेरि, 88मा आउँदाखेरि चाहिँ tri state New York, New Jersey र कनेटिकटको नेपाली पपुलेसन 300 र 400को बिचमा थियो।
हजुर।
अहिले त्यो ठाउँमा हामी यही ट्राई स्टेट एरियामा सायद 40,000 50,000को उसमा छौँ भनेपछि नेचुरली कम्युनिटी बढेको छ। र त्यतिखेर पनि के हुन्थ्यो भने हाम्रो क्लायन्टेलमा अरू कम्युनिटीका मान्छेहरू पनि आउँथे, एसियन कम्युनिटीका, अरू चाहिँ नि तपाईँको अफ्रिकन कम्युनिटीका मान्छेहरूलाई पनि हामी सर्भ गर्थ्यौँ। अहिले पनि त्यो हुन्छ, तर रिलेटिभली नेपालीहरूको सङ्ख्या बढेको छ निकै नै।
हजुर। जस्तै एउटा यतिखेर कानुनकै समस्या भन्नुपर्दा नेपालबाट विशेष गरी अमेरिकामा आउने मानिसहरूको सङ्ख्या पछिल्लो समय निकै बढिरहेको छ। चाहे तपाईँ चिट्ठा अथवा डिभी लटरी पर्ने सवालमा होस्, स्टुडेन्टको सवालमा किन नहोस्, या विभिन्न तरिकाले अमेरिकामा छिर्ने गर्दछन्। तपाईँको अनुभवमा जस्तै नेपालीहरू अमेरिकामा बढिरहेका छन्, तपाईँ एउटा प्रोफेसनल रूपमा हेर्नुपर्दा नेपालीहरू चाहिँ आफूलाई गुणात्मक रूपमा जसरी सङ्ख्यात्मक रूपमा बढिरहेका छन्, त्यस्तै क्षमतावान रूपमा पनि नेपालीहरूले अमेरिकन मार्केटमा आफ्नो क्षमता कतिको बढाइरहेको देखिरहनु भएको छ यहाँले?
नेपालीहरूको ले आफ्नो क्षमता राम्रो रूपमा चाहिँ विस्तार गर्दैछन् भन्ने कुरामा मलाई विश्वास छ र मेरो जानकारीमा पनि छ त्यो कुरा।
हजुर।
र कतिपय क्षेत्रमा चाहिँ नि हाम्रो नेपाली साथीहरू यहाँको मेन स्ट्रिममा पुग्नु भएको छ। अनि जसरी फेसन जस्तो फिल्ड जसमा हाम्रो पहिला कुनै पनि दखल थिएन, त्यसमा चाहिँ एकजना प्रबल गुरुङ उनी त्यसमा छिरेका छन् भनेदेखि चाहिँ नि अरू थुप्रो साथीहरू छन् जसले चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा ठुला ठुला कर्पोरेसन्सहरूमा जिम्मेवार ओहदाहरू लिएर आफूले काम गरेर विभिन्न उसमा गर्नुभएको छ भने मैले अहिले एउटा अर्को क्षेत्रमा फरक देखेको कुरा चाहिँ नि के हो भनेदेखि तपाईँको एउटा के छ भनेदेखि बिजनेस साइडमा अन्टरप्रेन्योर्सहरूको सङ्ख्या बढेको छ। म सम्झिन्छु त्यो बेला जुन जतिखेर चाहिँ नि नेपालीहरूले को स्वामित्वमा भएको एउटा रेस्टुरेन्ट म्यानह्याटनमा थियो, त्यही ठाउँमा आज चाहिँ नि नेपालीहरूको ओनरसिपमा भएको केही नभए पनि 18-20वटा रेस्टुरेन्ट अहिले न्युयोर्क सिटीमा छ र नेपालीहरूको पपुलेसन पनि बढेको छ। त्यसै गरिकन र अर्को एउटा फिल्डमा जस्तो अब विगत धेरै वर्षदेखि चाहिँ नि तपाईँको यो डिभी लटरीको कारणबाट थुप्रो नेपाली परिवारहरू यहाँनिर आउनुभएको छ। उहाँले आफू र आफ्नो परिवारलाई लिएर आएर कतिजना व्यापारमा हुनुहुन्छ, कतिजना काममा हुनुहुन्छ, कतिजना व्यवसायमा हुनुहुन्छ, कतिजना यहाँ आएर पढ्नतिर लाग्नुभएको छ। तर एउटा पोजिटिभ साइड चाहिँ नि के छ भने हामी नेपाली जाति मेहनत गर्ने जाति हौँ। यहाँ आएपछि यहाँको जस्तो खालको च्यालेन्ज हुन्छ त्यो च्यालेन्ज अनुसार हामी आफूलाई तयार गर्नुपर्छ र गर्नुपर्ने मेहनत गर्नुपर्छ भन्ने कुरोमा विश्वास राख्छौँ र आफ्नो आफ्नो ठाउँबाट गरिरहेछौँ त्यो। अनि अर्को एउटा फन्डामेन्टल कुरो चाहिँ नि के देख्छु म स्टेटिस्टिक्समा भनेदेखि तपाईँको नेपाली स्टुडेन्टहरूको पपुलेसन एकदमै बढेको छ। न्युयोर्क जस्तो सिटीमा रिलेटिभली कम होला, तर बाहिरतिर जाने हो भनेदेखि जस्तो 2010मा नेपालीहरू चाहिँ नि 6th largest student population हो अमेरिकामा। 11,000 विद्यार्थी यहाँनिर स्टुडेन्ट भिसा लिएर अमेरिकन इन्स्टिट्युसन्समा डिफ्रेन्ट लेभलका डिग्रीहरू पहल गर्न आए। त्यो एउटा धेरै ठुलो नम्बर हो।
हजुर।
र मैले हेर्दाखेरि चाहिँ नि नेपालको आश पनि त्यही देख्छु कि त्यो क्षेत्र भोलि बढ्दै गएर अन्टरप्रेन्योर्सहरूको सङ्ख्या बढ्दै गएर गऱ्यो भनेदेखि चाहिँ नि जुन यो हामी अलि राम्रो लेभलमा आफूलाई पुर्याउने क्रम छ त्यो बिस्तारै अझ राम्रोसँग बढेर आउँछ र हाम्रो कन्ट्रिब्युसन र सेयर यहाँको कम्युनिटीमा त्यही अनुसार बढ्दै जान्छ।
हजुर। जस्तै एउटा कम्युनिटीसँग जोडिएकै कुराकानी गर्दा अमेरिकामा नेपालीहरू बढिरहेका छन्, सँगसँगै विभिन्न क्षेत्रमा यहाँले भनिहाल्नुभयो बिजनेस, कला, विभिन्न क्षेत्रमा मानिसहरू अगाडि बढिरहेका छन्। सँगसँगै कानुनी क्षेत्रमा पनि न्युयोर्क र न्युयोर्क बाहिर पनि विभिन्न क्षेत्रमै विभिन्न स्टेटमै नेपालीहरू वकालत गर्ने तपाईँहरू जस्तै सर्टिफाइड लयरहरू बसिरहनु भएको छ। तर एउटा के देखिन्छ भने नेपालीहरू अहिले पनि नेपाली लयरहरूप्रति विश्वास गर्दैनन्। मेरो आफ्नै बुझाइ र मेरो सुनाइमा नेपालीहरू नेपाली लयरकोमा आउने त गर्छन्, तर पनि के भन्छन् भने धेरै नेपालीहरू अझ नेपालीकोमा भन्दा विदेशीकोमा गयो भने राम्रो हुन्छ भन्ने नेपाली लयरमाथि आरोप छ। यो के तपाईँहरूलाई ल्याङ्ग्वेजको जस्तै नेपालीहरूले चाहिँ आफ्नै भाषा बोल्ने मानिसहरू आफ्नै देशको भएर हेर्ने दृष्टिकोण त्यस्तो भएको हो कि अमेरिकन अथवा कुनै देशको मानिस गयो भने राम्रो सर्भिस पाइन्छ भन्ने भएको हो कि अथवा अझै पनि नेपालबाट आएको वकिलले चाहिँ नि अमेरिकन लयर सरहको हैसियत अथवा आफ्नो क्षमता बनाउन नसकेको, तपाईँको बुझाइमा के छ?
जहाँसम्म मलाई लाग्छ त्यस कुरामा त्यो आफ्नो आफ्नो एउटा व्यक्तिगत दृष्टिकोण र धारणाहरू हो त्यो। हेर्नुहोस्, जहाँसम्म मलाई लाग्दछ, एउटा तपाईँ जुन प्रोफेसनमा हुनुहुन्छ, एउटा कानुन व्यवसायीको रूपमा यो व्यवसायमा भएपछि म चाहिँ नि के भन्छु भने मेरो आफ्नो कन्फिडेन्स चाहिँ नि के भने I am as competent as anybody else। किनभने यहाँनिर अरूको समान रूपमा मेन स्ट्रिमको बराबरमा तपाईँको कम्पिटेन्स भएन भने तपाईँ त्यहाँ टिक्न सक्नुहुन्न। जहाँसम्म यो पेसा हो, यसमा सर्भिस दिनुपर्छ र एउटा प्रोफेसनल सर्भिस दिनुपर्छ, एउटा कम्पिटेन्ट प्रोफेसनल सर्भिस दिनुपर्छ, भरपर्दो सर्भिस दिन सक्नुपर्छ आफूले। त्यो दिनको लागि तपाईँलाई कानुनको ज्ञान हुनु पर्यो। त्यो गर्नको लागि तपाईँले रिसर्च र तपाईँको अध्ययनको कामहरू चाहिँ बराबर रूपमा चलिरहनु पर्यो। तपाईँ आफूसँग अप टु डेट नलेजहरू हुन पर्यो र तपाईँले कुनै पनि आउने व्यक्तिलाई कुनै पनि क्लायन्टको रूपमा तपाईँका आएपछि उसलाई तपाईँले एउटा कुराको के विश्वास दिलाउनु पर्यो भन्दाखेरि तपाईँका आएर कसैले पनि डिसपोइन्ट हुन पर्दैन। तपाईँले ह्यान्डल गर्ने एरियामा तपाईँ एउटा कन्फिडेन्सका साथ एउटा आफ्नो इन्टेलिजेन्ट तरिकाले त्यो क्लायन्टलाई चाहिँ भिगरसली रिप्रेजेन्ट गरेर उसलाई दिलाउनु पर्ने कानुनी कुराहरू चाहिँ दिलाउनुहुन्छ भन्ने विश्वास दिलाउनु पर्छ।
हजुर।
तर कुनै क्लायन्ट तपाईँको नआएर कुनै धारणा बनाएर बसेको खण्डमा त त्यहाँ तपाईँले गर्ने कुराहरू धेरै हुँदैन। तर म चाहिँ नि यसलाई एउटा च्यालेन्जको रूपमा लिन्छु कि म आजसम्म आफूका आएको कुनै पनि क्लायन्टलाई डिसपोइन्ट भएर मेरो अफिसबाट फर्केर जानु पर्दैन भन्ने मेरो धारणा छ र म त्यसमा सफल पनि छु। र त्यस कारणले म के भन्छु भने मेरो अरू साथीहरू पनि, अरू यस व्यवसायमा भएका साथीहरूको बारेमा पनि मेरो त्यही नै धारणा छ। उहाँहरू पनि कम्पिटेन्ट हुनुहुन्छ र आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो प्रयास गरिरहनु भएको छ। त्यस कारणले म हाम्रो नेपाली साथीभाइहरूलाई एउटा अपिल के गर्न चाहन्छु भने अरूलाई यदि तपाईँलाई वकिलको आवश्यकता छ र तपाईँलाई कुनै पनि कुरामा अलिकति शङ्का छ कि मैले एउटा नेपाली लयरबाट त्यही लेभलको सर्भिस अथवा चाहिँ एउटा कम्पिटेन्ट लिगल एडभाइस र सर्भिस पाउँछु भन्ने लाग्यो भने कमसेकम ओपिनियन क्रिएट गर्नुभन्दा अगाडि तपाईँले आफूले चाहेको अमेरिकन लयर अथवा अन्य जातिका लयरहरू कहाँ पनि जानुहोस्, कन्सल्ट गर्नुहोस्, तर नेपालीलाई कन्सल्ट गर्न नछाड्नुहोस्।
हजुर।
अनि कम्पेयर गरेर हेर्नुहोस्, तपाईँले आफै त सबै कुरा तपाईँको अगाडि छर्लङ्ग हुन्छ र एउटा एडल्टको नाताले तपाईँले विश्वास गर्न सक्नुहुन्छ म कहाँ आएँ, के गरेँ र मैले कुन वकिलका जाँदा मैले राम्रोसँग पाउँछु भन्ने कुरा, त्यो कुरालाई एउटा राम्रोसँग पहल गरेर निर्णय गर्नुहोस्।
हजुर। जस्तै यहाँ इमिग्रेसन सँगसँगै विशेष गरी तपाईँ बिजनेससँग रिलेटेड लयरसँग अथवा आफूलाई त्यस क्षेत्रमा पोख्त राख्नुहुन्छ, तपाईँलाई कस्तो खालको बिजनेसमा नेपालीहरूले चाहिँ सम्झ्यो भने यहाँ सेवा गर्न सक्नुहुन्छ खास विशेष गरी तपाईँलाई?
भन्नाले यहाँनिर कुन बिजनेसमा
होइन, तपाईँले जस्तै आफ्नो वकालत क्षेत्रमा कस्तो खालको विशेष गरी तपाईँलाई नेपालीले कुन खालको समस्या लिए भने तपाईँले चाहिँ आफूलाई यस क्षेत्रमा पोख्त छु अथवा यस क्षेत्रबाट समाधान गर्न सक्छु भन्न सक्नुहुन्छ?
मेरो चाहिँ नि प्राइमरीली मेरो फिल्ड बिजनेस इमिग्रेसन हो र बिजनेस इमिग्रेसन भन्नाले मैले यहाँ आएर प्रोफेसनलहरूको इम्प्लोइमेन्टको थ्रुबाट पाइने भिसाहरू, जस्तो H1 visa, कुनै इन्ट्रा कम्पनी ट्रान्सफरीहरूले पाउने L1 visa, त्यस्तै गरिकन ग्रिन कार्डको लागि आफ्नो रोजगारको तर्फबाट आफूलाई इम्प्लोइमेन्ट दिने कम्पनीको तर्फबाट पहल गर्ने, अनि त्यस्तै गरिकन चाहिँ नि मैले अहिले इन्ट्रेस्ट लिएर पहल गरिराखेको छ नि एउटा इन्भेस्टमेन्ट सेक्टरबाट आउने भिसा, जसलाई चाहिँ नि EB-5 भनेर भनिन्छ।
हजुर।
त्यसमा चाहिँ नि विदेशबाट लगानी गर्नको लागि यो मुलुकमा आउने व्यक्तिहरूले $5 लाख अथवा त्योभन्दा बढी चाहिँ नि लगानी गर्दाखेरि त्यसबाट आफूले र आफ्नो परिवारले ग्रिन कार्ड पाउने प्रावधान छ र त्यो अलिकति छिटो पनि काम गर्ने हुन्छ। त्यसभित्रका विभिन्न कुराहरू पनि छन्, त्यसमा पनि हामीले कम्पिटेन्ट सर्भिस दिन सक्छौँ। कुनै कम्पनी दर्ता गर्ने, त्यो कम्पनीलाई कसरी कानुनी रूपमा चलाउने र त्यससँग रिलेटेड केही सिभिल लिटिगेसन्सका कुराहरू पनि हामीहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि इमिग्रेसनसँग सम्बन्धित खास गरी बिजनेस इमिग्रेसन, इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट र फ्यामिली साइडको कुराहरू र यससँग रिलेटेड कानुनी क्षेत्रमा कुनै पनि उसमा हामी सर्भिस पुर्याउन सक्छौँ।
हजुर। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता गिरिजा गौतमसँग। विशेष गरी उहाँले अमेरिकामा गर्नुभएको वकालत क्षेत्र सँगसँगै समसामयिक विषय जोड्ने प्रयास गरिरहेका छौँ। यतिखेर छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि फेरि आउनेछौँ।
दर्शकवृन्द, आज हामी कार्यक्रम टक सोमा अधिवक्ता गिरिजा गौतमसँग कुराकानी गरिरहेका छौँ। सँगसँगै अमेरिका र नेपालको विषयलाई पनि जोडिरहेका छौँ। जस्तै हामी कुराकानी गरिरहेका थियौँ अमेरिकामा नेपालीहरूको हैसियत सँगसँगै नेपालीहरूले गरिरहेको प्रगति, यी विषयलाई जोडिरहेका थियौँ। जस्तै यहाँले भन्नुभयो आफूलाई बिजनेस लसँग चाहिँ बिजनेस इमिग्रेसन लसँग बढी दक्षता हासिल गर्नुहुन्छ भन्नुभयो यहाँले। यो नेपालीहरू चाहिँ अमेरिकामा आएर बिजनेस गर्ने काममा कति यहाँले सफल देखिरहनु भएको छ र यो बाटोमा कति अगाडि बढिरहेको, कति सहज छ नेपालीहरूको लागि अमेरिकामा बिजनेस?
बिजनेस भन्ने क्षेत्र चाहिँ नि कस्तो छ भनेदेखि त्यो जुन रूपमा बाहिरबाट हेरिन्छ त्यति सहज चाहिँ नि त्यो छैन कहीँ पनि, त्यसको आफ्नै च्यालेन्जेसहरू छ।
हजुर।
र बिजनेसले जहिले पनि एउटा होमवर्क खोज्छ कि तपाईँले गर्न खोजेको के हो, तपाईँको बिजनेसको गोल के हो, त्यसबाट तपाईँले के अचिभ गर्न खोज्नु भएको छ, तपाईँ कुन लेभलको सक्सेस अचिभ गर्नलाई भनेर हिँड्नु भएको छ, त्यसको लागि आफूले र आफ्नो बिजनेसमा अलिकति दखल भएको क्षेत्र पनि छान्नु जरुरी हुन्छ कि तपाईँले भोलि त्यो बिजनेस चलाउँदाखेरि त्यसका च्यालेन्जेसहरू के के हुन्छन् भन्ने कुरा पहिले आफूले बुझेर त्यो बिजनेसको बारेमा अलिकति अध्ययन अनुसन्धानहरू चाहिँ गरेर त्यो गर्ने तयारीका साथ सुरु गर्नुभयो भनेदेखि बढी सफल हुन सक्ने सम्भावना हुन्छ।
हजुर। हजुर।
र त्यसका च्यालेन्जहरूको लागि, त्यसको कम्प्लायन्सको इस्युजहरूको लागि एउटा कानुन व्यवसायीको मद्दत त चाहिन्छ चाहिन्छ बेला बेलामा, तर त्यसका लागि चाहिने अरू थुप्रो त्यो बिजनेसका नट्स बोल्ट्सहरूलाई राम्रोसँग ध्यान दिएर पहिले केलाएर हेर्नुपर्छ।
हजुर। एकैछिन नेपालतर्फ लड्न चाहन्छु। तपाईँ नेपालमा जन्मनुभयो, त्यहाँ कानुनी शिक्षा पनि लिनुभयो, त्यस पछाडि इन्डियामा जानुभयो, इन्डियामा पनि पढ्नुभयो, अनि अमेरिका आउनुभएको छ। तपाईँ करिब 3 देशको कानुनी शिक्षा तपाईँमा छ। यो अमेरिकाको कानुनमा कुरा गर्दा अमेरिकामा निकै भनिन्छ नि कानुन कडा भएको देश, यहाँ हरेक कुरा कानुनले बाँधिएको छ भनिन्छ। अनि तपाईँ हामी जो नेपालमा हुर्क्यौँ, तपाईँ त्यहीँको कानुन पढ्नु भएको छ, नेपालमा लथालिङ्ग कानुन भएको देश भनिन्छ। यो किन होला आखिर? कानुन त कानुन नै, दुइटै देशकै कानुन छ, दुवै देशमा कानुन भएको देश हो, तर नेपाल लथालिङ्ग हुँदै जाने, अमेरिकामा कडा कानुन। तपाईँको अध्ययन जो अमेरिकामा जस्तै कडा कानुन हुनको लागि नेपालमा कुन चाहिँ कुराले अड्काएको छ होला?
कानुन भन्ने कुरोलाई सबभन्दा पहिला एउटा लिगल प्रोफेसनमा भएको नाताले चाहिँ नि मैले कसरी हेर्छु भनेदेखि रुल अफ ल भनिन्छ।
हजुर।
रुल अफ ल भने चाहिँ नि के हुन्छ भने एउटा डेमोक्रेटिक सिस्टममा फ्रस्टाउने र जरो गाड्ने कुरा हो त्यो। जस्तो हामी कहाँ किन त्यो छैन र यहाँ किन त्यो छ र हामी कसरी त्यो बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने कुराको पहिलो कुरो के छ भने हामी कहाँ केही समय अगाडि प्रजातन्त्र आयो, तर प्रजातन्त्र संस्थागत हुन सकेको छैन। प्रजातन्त्र संस्थागत हुन नसकेको कारण चाहिँ नि के हो भनेदेखि हामीले प्रजातन्त्र अन्तर्गत सबैका सामूहिक अधिकार र कर्तव्य र सबैले कानुन पालन गर्ने परम्पराहरूलाई विकास गर्न सकेका छैनौँ। त्यो विकास गरिसकेपछि पनि संस्थाहरूलाई इन्डिपेन्डेन्ट रूपमा हामीले विकास हुन दिनुपर्छ, जसले गर्दाखेरि एउटा सबल संविधान, एउटा क्रियाशील संविधान जसको पालन सबैले, सबै संस्थाले, सबै व्यक्तिले, समूहले, सरकारले सबै गर्छन् र त्यसलाई त्यसको आधारशिला एउटा कानुनी साम्राज्य भनेर जुन रुल अफ लको कुरा गरिन्छ त्यस अन्तर्गत चाहिँ नि हाम्रो हुने हो भनेदेखि त्यसपछि बिस्तारै कानुनको विकास हुँदै जान्छ, कानुनी साम्राज्य खडा हुन्छ ताकि कानुनभन्दा माथि कोही पनि हुँदैन। तर अहिले हामीहरूकै देशमा परम्परा के छ भने कुनै वर्ग, कुनै जाति, कोही त्यस्ता अगुवा व्यक्तिहरूलाई सायद कानुन मलाई लाग्दैन कि भने जस्तो भएर चाहिँ नि एउटा गैर जिम्मेवार खालका कामहरू गरेका प्रशस्त उदाहरणहरू देखिन्छ।
हजुर।
र मुलुकहरूको विकासको डिफ्रेन्ट लेभलमा हेर्ने हो भनेदेखि हामीले के देखिन्छ भने प्रजातन्त्र आएर प्रजातन्त्र संस्थागत भएर रुल अफ लको भ्याल्युलाई बुझेर अगाडिसम्म त्यसलाई बढाउँदै लैजाने हो भने कुनै पनि ठाउँमा कानुनी साम्राज्य बन्न सक्छ। तर हामी अहिले त्यहाँ पुगेका छैनौँ।
हजुर।
हामीले पहिला प्रजातन्त्र ल्याउँ, प्रजातन्त्रलाई सफल पारौँ र त्यसपछि बिस्तारै त्यो बाटोमा हामी पनि हिँड्न सक्छौँ।
हजुर। जस्तै यतिखेर नेपालमा निकै बहस छ, संविधान सभाको म्याद नथप्ने सर्वोच्चको आदेश, त्यस पछाडि संविधान सभा धेरै पटकसम्म म्याद थपेर लम्बिरहेको संविधान सभा अनि राज्यको पुनर्संरचना जस्ता धेरै यावत विषय छन्। अमेरिकामा धेरै पढेको मानिसहरू, राम्रो मानिसहरू अमेरिकामा जान्छन् भन्ने नेपालमा अहिले पनि त्यो धारणा छ र वास्तविकता पनि हो। तपाईँ पनि एउटा पढेको मानिस अमेरिकामा हुनुहुन्छ। वास्तवमा यतिखेर नेपाल सङ्कटमा छ भनिन्छ, सङ्कटमा छ, हामी सबै देखेका छौँ। एउटा तपाईँ जस्तो आम दिग्गज मानिसहरूले अमेरिकाबाट के गर्न सक्छन् नेपालमा र तपाईँ के गर्दै हुनुहुन्छ आफ्नो ठाउँबाट?
हेर्नुहोस्, नेपाल हाम्रो लागि अति प्रिय छ। हामी बाहिर बसे पनि नेपालप्रति सधैँ चिन्तित छौँ।
हजुर।
हामी सधैँ समाचारहरूलाई फलो गर्छौँ, साथीभाइहरूको थ्रुबाट, आफन्तको थ्रुबाट, पत्र पत्रिकाको माध्यमबाट नेपालमा के भइरहेछ भन्ने कुरा गर्छौँ। सानोतिनो रूपमा हामी आफ्नो घरभित्र र आफ्नो यहाँको समाजमा नेपाललाई जोगाएर राख्ने प्रयास सधैँ भइरहन्छ। त्यसमा सायद हामीले गर्ने कुराहरू लिमिटेड होला, किनभने हामी धेरै टाढा छौँ र कतिपय ठाउँमा के हुन्छ भने टाढा बसेर बुझ्दाखेरि साँच्चीकै मुलुकको समस्यालाई आफूले बुझाए जस्तो लाग्छ, तर विगतका एक्सपिरियन्सहरूमा कतिपय ठाउँमा के पनि देखिन्छ भने एक्ज्याक्टली समस्या के हो भन्ने हाम्रो एउटा सोच हुन्छ, कहिलेकाहीँ रियालिटी बुझ्दा अर्को कुरो पनि हुन्छ।
हजुर।
तर बाहिर जतिसुकै कम्पिटेन्ट मान्छे बसेको भए पनि नेपालमा कम्पिटेन्ट मान्छेको खाँचो छैन। कुनै पनि क्षेत्रमा हामीसँग सबल कानुनी क्षेत्रमा पनि हरेक व्यावसायिक क्षेत्रमा एक से एक कम्पिटेन्ट बाहिर गएर पढेका, उच्च शिक्षा हासिल गरेका सबैजना हुनुहुन्छ। तर के भने हामीले एउटा राम्रो सिस्टम बनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि हामीले उ गरेको छैनौँ। तर हाम्रो चिन्तन सधैँ जारी छ र त्यस चिन्तनभित्र हामीले नेपालको लागि के गर्न सकिन्छ भनेर गरिरहन्छौँ।
हजुर।
सरसल्लाह विभिन्न माध्यमबाट हामी दिने कोसिस गर्छौँ र जहिले पनि चाहना चाहिँ नि के भनेदेखि कि नेपालमा राम्रो होस्, सबल होस् र कुनै न कुनै रूपमा आफ्नो मुलुकको लागि केही गर्ने मौका पाइयोस् र त्यो मौका हामीले कसैले दिएर पाइयोस् भन्ने कुरा होइन कि त्यसको बाटो हामीले आफैले बनाउनु पर्छ भन्ने मेरो धारणा छ।
हजुर। जस्तै यतिखेर नेपालमा एनआरएन दोहोरो नागरिकता जस्तो विषयमा पनि बहस भइरहेको छ, तपाईँको यस विषयमा धारणा के छ खास?
दोहोरो नागरिकता भन्दाखेरि जस्तो फर इक्जाम्पल तपाईँ के छ भने आज संसारका धेरैजसो मुलुकमा दोहोरो नागरिकता दिइएको छ, कतिपय ठाउँमा छैनन् पनि, तर पनि के छ भने धेरै विकासोन्मुख र विकसित मुलुकहरूमा चाहिँ दोहोरो नागरिकता दिएको छ।
हजुर। हजुर।
त्यो चाहिँ के भने व्यक्तिहरू जुनसुकै राष्ट्रका भए पनि आज ग्लोबलाइजेसन भइसकेको हुनाले मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जान्छन्, शिक्षाको लागि, रोजगारको लागि, व्यवसायको लागि, व्यापारको लागि अर्को ठाउँमा गए पनि कुनै पनि मुलुकले आफ्नो सन्ततिहरूलाई साँच्न पर्छ र उनीहरूलाई चाहिँ नि एक किसिमबाट चाहिँ नि आफूमा राख्नको लागि केही आधारहरू चाहिँ नि खडा गर्न पर्ने हुँदा मलाई जहाँसम्म लाग्छ, एक्जाम्पलको लागि हेर्नुहोस्, म 20 वर्ष प्लस भयो नेपाल बसेको, तर मलाई लाग्दैन कि म कुनै पनि दिन त्यो म नेपाल छाडेर हिँडेको दिनभन्दा कम नेपाली हुँ भन्ने मलाई लाग्दैन।
हजुर। हजुर।
र मलाई विश्वास छ मेरो थुप्रो अरू साथीहरू पनि त्यही सोच राख्नुहुन्छ।
हजुर। जस्तै एउटा नेपालमा बस्ने एउटा मानिसहरूको के आरोप छ भने विदेशमा बस्नेहरूलाई विदेशमा बस्छन्, नेपाललाई केही दिँदैनन् तर नेपालबाट मात्र खोज्छन् भन्ने आरोप छ। अब जस्तै विभिन्न प्रोफेसनमा अगाडि बढेका मानिसहरूले पनि नेपाललाई आखिर नागरिकताभन्दा अरू त नमागेको अवस्था छ नि, यसबाट आखिर नेपाललाई फाइदा के हुन्छ खास दोहोरो नागरिकताबाट?
दोहोरो नागरिकताबाट एउटा कुरा के छ भने बाहिर मेरो एउटा धारणा चाहिँ सधैँ के हो भने त्यो एनआरएनको नाराभित्र पनि भन्छ, एकपटकको नेपाली सधैँको नेपाली।
हजुर।
जस्तो म जहिले पनि आफूलाई नेपाली नै सम्झिन्छु पहिला र त्यसपछि मात्रै म के हो। र म नेपाली भएपछि मैले आफ्नो मुलुकसँग कसरी कनेक्ट गर्न सक्छु, कसरी केही गर्न सक्छु, मैले त्यहाँनिर गएर नागरिकता लिएँ नै भनेदेखि पनि मैले के नै खोसेर लगिहाल्छु र त्यहाँनिरबाट मसँग केही छ, मसँग केही स्रोत छ, केही साधन छ, केही सिप छ भने मैले त्यहाँनिर गएर कुनै लगानी गर्न सक्छु, कुनै क्षेत्रमा कुनै योगदान दिन सक्छु, केही गर्न सक्छु। मेरो यहाँ जन्मे हुर्किएका चाहिँ छोराछोरीहरूको लागि चाहिँ उनीहरूले यो हाम्रो रुट हो भन्ने कुरा चाहिँ हामी गर्छौँ। त त्यसमा के हो भने उहाँ भएको साथीभाइहरूले कसैले यो धारणा राख्नु कि विदेशमा बस्नेहरूले उहाँ पनि गएर गर्छन् र यहाँ पनि केही खोज्छन् भने मेरो नजरमा त्यो एउटा सङ्कुचित विचारधारा हो र त्यो प्रवेशबाट हामी निस्किनुपर्छ र निस्केर के हेर्नुपर्छ भने बाहिर भएको मान्छेलाई दोहोरो नागरिकता दियौँ भने पनि त्यो नागरिकतामा केही सीमारेखाहरू कोरिएको हुन्छ, जसको कारणबाट तर एउटा नेपालीले आफूलाई नेपाली नै भनेर चिनाउन चाहन्छ र आफ्नो मुलुकमा गएर केही गर्न चाहन्छ र त्यो बाटो खुला राख्न चाहन्छ भने यसमा कसैले पनि पिर गर्नुपर्ने कुरो म देख्दिनँ।
हजुर। हजुर।
उसले आफ्नो सिप र स्रोत र साधनबाट र म्यान पावरको रूपबाट विभिन्न कारणबाट आफ्नो मुलुकमा लगेर धेरै जसोले केही दिन्छन् नै, त्यहाँबाट खोसेर लैजाने कुरो केही पनि छैन।
हजुर।
त्यसकारणले यसबारेमा मेरो अपिल हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ के भने ती बाहिर बस्ने पनि आफ्नै दाजुभाइ हुन्, आफ्नै साथीभाइ हौँ, उनीहरूप्रति उदार रूपमा सोचौँ र यसबाट कसैको पनि नोक्सान छैन, सबैलाई फाइदा फाइदा।
हजुर। हजुर। यतिखेर अमेरिकामा दिनदिनै विशेष गरी नेपाली विद्यार्थीहरूको सङ्ख्या हुल्का हुल बढिरहेको अवस्था छ। सँगसँगै अमेरिकामा नेपालीहरू पढ्ने, त्यस पछाडि पढिसकेपछि नेपाल फर्कन नमान्ने, 4-5 वर्ष यहाँ पढ्यो भने नेपाल फर्कन लाग्यो उनीहरूले मान्ने नमान्ने, तर कन्डिसन चाहिँ के भइदिन्छ भने पहिला जस्तो छैन, समय परिवर्तन भएको छ, कागजी रूपमा समस्या पर्ने, सँगसँगै इलिगल भएर बस्ने, तर चाहिँ नेपाल नजाने, यो समस्या बढिरहेको छ। तपाईँ के भन्नुहुन्छ आम नयाँ जेनेरेसनको विद्यार्थी समूहहरूलाई?
नेपाली विद्यार्थीहरूको सङ्ख्या चाहिँ खास गरिकन स्टुडेन्टमा दुई किसिमको हुनुहुन्छ। कोही स्कलरसिप लिएर उच्च शिक्षाको लागि आउनुभएको छ, उहाँहरू एउटा मेच्योर्ड एज भइसकेपछि अलिक परिपक्व भएर यहाँ आउनुहुन्छ, उहाँहरूलाई सपोर्ट अभाइलेबल हुन्छ, त्यसको आधारबाट उहाँहरूले आफ्नो कुरो गर्नुहुन्छ, कोही बस्नुहुन्छ, कोही फर्केर जानुहुन्छ। तर जुन यङ्गर जेनेरेसन जो अन्डर ग्रेजुएट स्टडिजको लागि यहाँ आउनुहुन्छ, उहाँहरूको टास्क अपहिल छ।
हजुर।
उहाँहरूले धेरै कडा मेहनत गर्नुपर्ने र धेरै ठुलो च्यालेन्जेसहरूलाई फेस गर्नुपर्ने हुन्छ। र मैले के देख्छु भने सक्सेसको रेसियो रिलेटिभली कम छ कि मतलब विद्यार्थी पपुलेसनबाट 20-25% चाहिँ नि आफ्नो एजुकेसन कम्प्लिट गरेर कुनै प्रोफेसनमा छिरेर अनि त्यसपछि एउटा सफल व्यवसायीको रूपमा आफूलाई इस्टाब्लिस गर्न सकेको उदाहरणहरू छ।
हजुर।
तर म भन्छु कि त्यो कुरो बढाउन सकिन्छ, तर त्यो बढाउनलाई यो कुनै पनि एउटा यङ मान्छेको यङ उसको एजुकेसन भने चाहिँ त्यो व्यक्ति र त्यो परिवारको एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हो।
धेरै हजुर। हजुर।
त्यसमा यहाँ आएपछि कतिपय चुनौती नेपालमा विचार नगरिएका चुनौतीहरू फेला पर्छन्। जस्तो यहाँको एजुकेसन महँगो छ, जस्तो यहाँ चाहिँ नि के भने त्यो सम्पूर्ण पैसा हामी नेपालबाट ल्याएर यहाँनिर पढ्न सक्ने बहुत कम मान्छेहरू हुन्छन्।
हजुर।
धेरै जसोले यहाँनिर कि त स्कलरसिप पाउनुपर्छ कि आफूले पढ्दै काम गर्दै गरेर गर्नुपर्ने हुनाले त्यसको लागि मलाई के लाग्छ भनेदेखि एउटा हाम्रो समाजमा पनि स्टुडेन्टहरूलाई धेरै समेटेको म देख्दिनँ कि तर स्टुडेन्टहरूप्रति सहानुभूतिपूर्वक एउटा चाहिँ नि के भने हेल्पिङ ह्यान्ड दिनुपर्ने सबै कम्युनिटीका जिम्मेवार मान्छेहरूको जिम्मेदारी हो, किनभने यी हाम्रा भोलिका सन्ततिहरू हुन् र उनीहरूको लागि एउटा बाटो बनाउने, आफू जहाँ छौँ त्यहाँबाट एउटा सानतिनो मद्दत गरिदिएको कारणबाट कुनै विद्यार्थीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउन सक्छन्।
हजुर।
सोचबाट, विचारबाट कुनै किसिमको कुनै पनि प्रकारले जुन मद्दत पुर्याउन सकिन्छ त्यसलाई पुर्याउनु पर्छ र यो 20 to 25% जुन सक्सेस रेसियो छ त्यसलाई बढाउनु पर्छ। र विद्यार्थीवर्गले पनि विचार गर्नुपर्ने चाहिँ के भने स्टुडेन्टले स्टडिजलाई पहिलो फोकसको रूपमा राखेर कुनै पनि हालतमा आफूसँग भएको स्टुडेन्ट स्ट्याटसमा आघात नपर्ने गरिकन गर्नुपर्छ।
हजुर।
यदि कसैलाई पनि समस्या भएको खण्डमा त्यसबारेमा कुनै पनि कुरा गर्नु परेमा स्टुडेन्टको लागि म फ्री कन्सल्टेसन दिएर के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने च्यालेन्ज छ भने म अथवा हामी जस्तै अरू कानुनी सल्लाहकार व्यवसायी साथीहरूलाई गर्नुहोस् र प्लिज आफ्नो स्ट्याटस मेन्टेन गर्नुहोस् ताकि तपाईँको भोलिको भविष्यमा आउन सक्ने कुराहरू जटिल भएर नजाओस्।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। विशेष गरी एउटा नेपालबाट अमेरिकामा र विशेष गरी विदेशका सबै नेपालीको अमेरिकामा बस्ने मानिसप्रति चासो के हुन्छ भने नेपालबाट मानिसहरू अमेरिका गए भने फर्कँदैनन् भन्ने एउटा आरोप जस्तै छ। तपाईँ एकजना सफल व्यक्ति हुनुहुन्छ अमेरिकामा बस्ने नेपालीहरूमध्ये, तपाईँ भोलि नेपाल फर्कने तयारीमा हुनुहुन्छ अथवा यतै बस्ने तयारीमा हुनुहुन्छ?
म तुरुन्तै जाने हिसाबमा चाहिँ नि छैन, तर म नेपालै फर्किन्छु भन्ने मेरो चाहिँ नि कमिटमेन्ट छ। त्यसको लागि एउटै कुरा के छ भन्दाखेरि मेरो परिवारको अहिले जुन मेरो केटाकेटीको जुन स्टेज छ नि, उनीहरू अहिले एकदम क्रिटिकली, अब जस्तो मेरो छोरी अब हाई स्कुलको सिनियर क्लासेसमा छ, अब उसले चाहिँ नि कलेजमा सुरु गर्ने प्लान छ।
हजुर।
भोलि मेरो छोराछोरीहरूको चाहिँ नि के भने राम्रै भइराखेको हुनाले म चाहिँ नि के भन्दाखेरि मुलुकप्रति कुनै पनि नकारात्मक सोचाइ राखेर होइन, तर आफ्नो जिम्मेवारी बच्चाको शिक्षालाई अलिकति एउटा दिगो ठाउँमा पुर्याइदिएपछि चाहिँ नि अनि म यहाँनिरबाट मुक्त भएर आफू हिँड्ने, त्यो भनेर मलाई कसैले छेकेको छैन।
बच्चाको शिक्षाको लागि।
तर के भने अब आउने जेनेरेसनहरूमा बिस्तारै नेपालमा पनि अपर्च्युनिटीहरू एक्सप्यान्ड भएर जाने हुनाले हामी आएको टाइममा चाहिँ अपर्च्युनिटी कम थियो, यहाँ आइयो, घर बसाइयो, केटाकेटी भए, उनीहरूको शिक्षा दीक्षाको लागि उ गरियो। त्यसपछि बिचमा लामो समयसम्म इन्सर्जेन्सीको प्रब्लम रह्यो, सुरक्षाको प्रब्लम रह्यो, अपर्च्युनिटीको प्रब्लम रह्यो, त्यसले गर्दा हामी यहाँ बस्यौँ। तर अब आउने जेनेरेसनहरूको लागि रिलेटिभली त्यो कुरो अलिकति बढी मात्रामा अभाइलेबल हुन्छ र त्यो जाने रेसियो पनि बढ्छ र एक दिन गएर नेपालमा स्थिति राम्रो बस्यो भने रिभर्स इमिग्रेसन सुरु हुन्छ भन्ने कुरा र त्यो सुरु हुन सक्ने खालको आधार हुँदाखेरि म आफू त्यो अग्रणी टोलीमै राख्ने आफ्नो चाहिँ नि विश्वासमा छु।
पक्कै पनि तपाईँको यो अमेरिकामा बस्दाको वकालत क्षेत्र र तपाईँले भने जस्तै नेपाल सुन्दर होस् अनि नेपालमा फर्कने वातावरण बनोस्।
अमेरिकामा सबै मानिस व्यस्त हुन्छन्, तपाईँ झनै व्यस्त हुनुहुन्थ्यो होला। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
दर्शकवृन्द, आज हामी कार्यक्रम टक सोमा वरिष्ठ अधिवक्ता गिरिजा गौतमसँग कुराकानी गरेका थियौँ। आजको टक सो यहीँ सकिन्छ। म सूर्य थापा आज्ञा चाहन्छु। नमस्ते।